कल्पनामै दिन काट्छु रात काट्छु, तिमीलाई छुन खोज्नेको हात काट्छु पानको पसला। ऐ मेरो त घर छैन दिलमा बसला, मेरो त घर छैन दिलमा बसला। अनि परिवारसँग चाहिँ जब म भोइसमा इन भएँ त्यसपछि यो परिवारसँग मेरो अर्कै मोह चाहिँ बस्यो, अर्कै खालको माया, अर्कै खालको श्रद्धा चाहिँ रह्यो।
सम्पूर्ण पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद। मेरो लागि यति दुःख गरेर यस्तो घाममा तातिँदै भिडियो खिचिरहनु भएको छ। सबैजनाले दर्शकहरूले धेरैभन्दा धेरै भोट हालिदिनु होला र हजुरहरूले पनि धेरैभन्दा धेरै भोट हालिदिनु होला है।
र अब यो भोटको लागि के कति खर्च भयो अहिलेसम्म, केही अनुमान छ? बुवा आमाले के भन्नुभएको छ?
हामी पनि the voice of नेपालको एउटा एक्टर जस्तै हो होइन, त्यो भित्र जे जे गर्न हामीलाई भनिएको छ त्यही गरिने हो।
कल्पनामै दिन काट्छु रात काट्छु।
अब म गाउँछु।
सायद त्यतिको अनुहार चाहिँ परिवारले पनि देख्नु भएको छैन होला, एकदमै डरै डर थियो। के थियो दाइ, एकदमै त्यो डर पनि कस्तो डर थियो होला, थोरै बताइदिनुहोस्।
होइन, यी परिवारसँग चाहिँ जब म भोइसमा इन भएँ त्यसपछि यो परिवारसँग मेरो अर्कै मोह चाहिँ बस्यो, अर्कै खालको माया, अर्कै खालको श्रद्धा चाहिँ रह्यो। किन भन्दाखेरि चाहिँ जब म भोइसमा गइसकेपछि यी ट्यालेन्टहरू कोही पूर्वका छन्, कोही पश्चिमका छन्, कोही अझै सुदूरपश्चिमका छन्, उत्तर दक्षिण सबैतिरबाट आउनुभएका ट्यालेन्टहरूसँग उनीहरूसँग चाहिँ एक खालको परिवार जस्तै माहौल बन्यो के भोइसमा चाहिँ। अनि हरेकसँगको ट्यालेन्टहरूसँग चाहिँ सुख दुःख चाहिँ हुने मौका पायो। उनीहरूको पारिवारिक जीवन अथवा दुःख सुखसँग म समीपता हुन पाएँ। त्यो हिसाबले सबै ट्यालेन्टहरूको उत्तिकै माया लाग्छ। हुन त विनर एकजना हुने हो, तर त्यहाँ प्रत्येक टिमको 16 16 16 16 जना ट्यालेन्टहरू चाहिँ ल्याउन पर्थ्यो। तर अन्य टिमलाई फेरि के अरे पछाडि सार्दै फेरि अर्को मान्छेलाई अगाडि बढाउँदै आधी जति चाहिँ ब्याटलमै उस्तैबारे चाहिँ फालेर आधी जति अगाडि लानु पर्ने त्यहीँनिरको एउटा पीडा, अनि फेरि नकआउटमा दुईटालाई फालेर एउटा चाहिँ लानुपर्ने त्यहाँ अर्को पीडा, अनि लाइभसम्म पनि, लाइभसम्म त्यहाँ हुन त हाम्रो नकआउटसम्म मात्र हाम्रो हात रहन्थ्यो। त्यसपछि त दर्शक दीर्घाले चाहिँ कसलाई अगाडि लाने भन्ने कुरो उहाँहरूको हातमा हुन्थ्यो। र लाइभसम्म आइपुग्दाखेरि मैले सबैलाई माया त उति नै गर्थेँ, तर लाइभसम्म आउँदा अझै बढी माया इन्द्रकलाको अनि चाहिँ प्रोसेसको लाग्न थाल्यो। यी दुईजनामा एकजना त जान्छन् जान्छन्, मलाई त्यो थाहा सबैलाई थाहा भएको कुरा हो। तर कसरी मैले त्यो गीतलाई मैले हेर्न सक्छु होला, कसरी मेरो मन थाम्न सक्छु होला, के गर्ने होला। प्रोसेसलाई पनि उत्तिकै माया लाग्छ, इन्द्राको पनि उत्तिकै माया लाग्छ, के गर्ने होला कसो गर्ने भन्ने त्यो एउटा त्यो कस्तो भन्दा पारिवारिक माहौल भइदियो कि मेन कुरा। अनि उनीहरूसँग एक खालको माया बस्यो, श्रद्धा बस्यो। त्यो हिसाबले पनि मलाई अलिकति गाह्रो हुनसक्छ। ठ्याक्कै एउटा मलाई अहिले त पुरै त्यो the voice of नेपालको पुरै टिमसँग यस्तो माया बसेको छ कि म कहीँ कतै गइहालेछु भने पनि एकचोटि the voice of नेपालको हाम्रो डाक्टर साहबलाई फोन गर्छु, कहिलेकाहीँ सुशील दाईलाई फोन गर्छु, कहिलेकाहीँ विभिन्न हाम्रो चाहिँ अन्य ट्यालेन्टलाई फोन गर्छु। त्यो खालको त्यो हुँदो रहेछ भनौँ न, त्यही त होला माया भनेको सायद।
हो अवश्य पनि। अब हामीले प्रशस्तिको आवाज त यहाँनिर सुन्यौँ, दाइको पनि थोरै एउटा सुनाउनु एउटा कुनै गीत जुन भने हजुरलाई हुन त सबै मनपर्छ नि, तर पनि एउटा।
के गाउने हो मैले? अहिले नयाँ आएको गीत गाउँ त, कुन गीत थियो अरे? पानको पसल ठाउँ गीत कस्तो थियो गीत अरे?
कल्पनामै दिन काट्छु रात काट्छु।
अब म गाउँछु। अहिले म प्रोसेससँग भएर सिकिरहेको छु कि सुर दियो मलाई प्रोसेस। कल्पनामै दिन काट्छु रात काट्छु, तिमीलाई छुन खोज्नेको हात काट्छु पानको पसला। ऐ मेरो त घर छैन दिलमा बसला, मेरो त घर छैन दिलमा बसला। Thank you.
माहौल रमाइलो छ प्रोसेसजी। अब हामी त तपाईँको अब सबै कुराको फ्यान नै छौँ, अघि पनि भने हजुर मल्टी ट्यालेन्ट नै हुनुहुन्छ।
Thank you दादा, thank you.
एउटा क्यारिकेचर गरिदिनुहोस् न, यो माहौललाई अझै थप माहौलमा है रमाइलो बनाइदिनुहोस् न।
म चाहिँ अर्जुन घिमिरे दादाको पाँडेको गर्न चाहन्छु।
ओके,
सम्पूर्ण पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद। मेरो लागि यति दुःख गरेर यस्तो घाममा तातिँदै भिडियो खिचिरहनु भएको छ। सबैजनाले दर्शकहरूले धेरैभन्दा धेरै भोट हालिदिनु होला र हजुरहरूले पनि धेरैभन्दा धेरै भोट हालिदिनु होला है। जिताउनु पर्यो नि प्रोसेस पाण्डेलाई, होइन?
दामी।
दाइ केही प्रश्न दिनुहोस्।
दाइ, जस्तो यो रियालिटी सो भन्ने बित्तिकै भोटका कुराहरू आउँछन् होइन, र भोट सार्वजनिक पनि हुँदैन कि, फर्स्ट सेकेन्ड थर्ड हुन्छन्, तर कसले कति भोट पायो भन्ने कुराहरू सधैँ विवादमा रहने गर्छ। योपालि के छ त?
होइन, अब हामी पनि the voice of नेपालको एउटा एक्टर जस्तै हो होइन, त्यो भित्र जे जे गर्न हामीलाई भनिएको छ त्यही गरिने हो। अब जुन जित भोटले निर्धारण गर्छ भने त भोट त गर्नै परिहाल्यो नि हिसाबले चाहिँ
सार्वजनिक गर्ने कुरामा के छ तपाईँको राय?
त्यो विषय त अब डाक्टर साहबलाई पनि थाहा होला।
तपाईँको राय एउटा होइन, कोचको हिसाबले सधैँ विवादमा आउने कुरा सार्वजनिक गर्नुपर्छ या पर्दैन?
खै त यो विषयलाई त म पछि भनौँ होइन, तर गरे पनि राम्रै हुन्थ्यो, नगरे पनि अब उहाँहरूको आफ्नै एउटा नियम होला, नीति होला
अर्को एउटा प्रश्न नि, यो भाइको प्रतिभामा प्रश्न छैन है, सम्भवतः दरिलो प्रतिभा हुनुहुन्छ, तर कहिलेकाहीँ के हो भने यहाँ रियालिटी सो भन्ने बित्तिकै पैसामा कुरा आउँछ कि कति पैसाले भोट गर्ने र को विनर हुने, यो हुँदाखेरि वास्तविक प्रतिभा चाहिँ पछाडि पर्ने हो कि भन्ने डर छ कि छैन?
होइन। वास्तविक त सबैले उत्तिकै राम्रो गाउने हो नि खासमा चाहिँ होइन। जित्नको लागि केही न केही एउटा कज त राख्नु पऱ्यो नि, त्यो कज हुनसक्छ भोट नै भने प्रोसेस मात्रै गाउने होइन, त्यहाँ अन्य कोचहरूको पनि सबैले उत्तिकै राम्रो गाउनुहुन्छ।
त्यसमा पनि फ्री भएको भए सबैले गर्न पाउँथ्यो होला भोट।
त्योभन्दा अगाडि फालिएका अथवा चाहिँ बाहिरिएका ट्यालेन्ट पनि उत्तिकै राम्रो गाउनुहुन्छ, जसले गीत गाएर दर्शक कमाउनुहुन्छ, दर्शकको माया कमाउनुहुन्छ, उसले भोट पनि कमाउँछ। त्यो हिसाबले त्यो भोट एउटा कज हो, राम्रो सबै उत्तिकै राम्रो गाउनुहुन्छ, तर त्यो कज अनुसार त जानै पर्यो, त्यो नीति अनुसार त जानै पर्यो होइन। घरभित्रको एउटा नियम हुन्छ, समाजको एउटा नियम छ, कहिलेकाहीँ त्यो भित्र रहेर काम गर्नुपर्ने हुन्छ। देशको आफ्नो एउटा नियम छ, त्यो भित्र कहिलेकाहीँ रहेर काम गर्नुपर्ने हुन्छ। त्यो पनि हाम्रो भोइस अथवा कुनै पनि रियालिटी सोको आफ्नो एउटा नियम हुन्छ, नीति हुन्छ, त्यो भित्र रहेर काम चाहिँ गर्न पर्छ जस्तो लाग्छ मलाई।
जस्तो मैले तपाईँलाई सिधा प्रश्न गरेँ, रियालिटी सोलाई कमाउ धन्दाका रूपमा चित्रण गरिन्छ पछिल्लो समय, किनभने प्रतिभाहरू आउँछन् जान्छन् हराउँछन् होइन, र कमाउने भनेको एउटा अर्गनाइजरले हो भन्दै गर्दाखेरि तपाईँलाई के लाग्छ?
होइन, हराउने कुरा रियालिटी सोले प्रतिभालाई चाहिँ निकाल्छ, हराउने कुरा त त्यो आफूले एउटा प्रतिभालाई कसैको राम्रो प्रतिभा छ भने त्यो प्रस्फुटन गर्ने चाहिँ एउटा माध्यम हो चाहिँ रियालिटी सोहरू। पछि त्यसपछि विजेतापछि हराउने कुराहरू उनीहरू आफू निष्क्रिय भएर हो होइन। मलाई लाग्छ कुनै कुनै ट्यालेन्टहरूले यति नै मेरो जीवन हो भन्ने सोच्ने मान्छेहरू चाहिँ निष्क्रिय हुन्छन् र उस्तैबाट गीत सङ्गीतबाट बाहिरिन्छन्। तर होइन, रियालिटी सो जितेपछि बल्ल उनीहरूको जिन्दगी सुरुवात हुन्छ, बल्ल स्टिकर सुरुवात हुन्छ। त्यो हिसाबले दुःख गऱ्यो भने र सङ्गीतलाई साँच्चीकै चाहिँ शिरमा राखेर हिँड्यो भने ऊ रियालिटी सो मात्र नभएर अन्य चाहिँ प्लेटफर्महरूमा पनि ऊ सफल हुन्छ जस्तो लाग्छ मलाई। चाहे त्यो रेकर्डिङको सिलसिलामा होस्, चाहे त कुनै प्रोग्रामहरूको स्टेजमा चाहिँ जानको लागि किन नहोस्, त्यो निरन्तर चाहिँ यदि उसले गर्यो भने ऊ सफलै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
प्रोसेस भयो, अब यो भोटको लागि के कति खर्च भयो अहिलेसम्म, केही अनुमान छ? बुवा आमाले के भन्नुभएको छ?
सबै मेरो चाहिँ भगवान रूपी दर्शकहरूले नै गरिरहेको छ अहिलेसम्म,
आर्थिक भार केही त छैन नि?
केही छैन त्यस्तो, सबै दर्शकहरूको।
कृपा हो, दर्शकहरूको दयाले अहिलेसम्म बाँचिरहेकै छौँ।
ठिक छ,
यदि केही भार छ भने दर्शकको मायाको भार छ होइन प्रोसेस
दर्शकको मायाको भार छ टाउकोमा, यो ऋण कसरी तिर्ने होला भन्ने भएको छ।
त्यो त फेरि सकारात्मक हो, किनभने यहाँ गाई बेचेर भोट गरेका प्रसङ्गहरू धेरै आइरहेछन् मिडियामा।
हजुर, सकारात्मक।
हामीले गाई पालेको छैन अहिलेसम्म।
केही छन् भने प्रश्न साथीहरूको केही छन्? छैन? यो अन्तिममा दाई अब प्रश्न राख्न मिल्छ मिल्दैन, यहाँ सामाजिक सञ्जालमा पछिल्लो समय शान्तिश्रीसँग के हो के हो भन्छन्, के हो दाई?
नै यो टपिक त ठ्याक्कै यही विषयमा त रहेर कुरा गरौँ, त्यसको बारेमा अझ हामी पछि कुरा गरौँ होला। अहिले यति नै हो।
ल धन्यवाद है साथीहरू, केही छन् भने?
फेरि पनि म अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने पहिलाको त तपाईँ सबैजना पत्रकार साथीहरूलाई चाहिँ धेरै धन्यवाद। र मलाई लाग्छ भोलि the voice of नेपालको सिजन 6 को फिनाले हुँदैछ। यो मानेमा पनि चाहिँ हजुरसँग भेट भएर दर्शक श्रोताहरूलाई चाहिँ एउटा भोटको अपिल गरेका छौँ। हामीले त बरु संसार देखेका छौँ अथवा उसको कति प्रतिभा छ भन्ने कुरा हामीले देखेका छौँ, उसले कस्तो राम्रो गीत गाउँछ भन्ने कुरा हामीले देखेको छौँ, उसले कस्तो राम्रो क्यारिकेचर गर्छ, उसले बारे गाएर चाहिँ उसले मान्छेलाई चाहिँ मनोरञ्जन दिन्छ, राम्रो राम्रो मिठो मिठो गीतहरू गाएर, चाहे त्यो लोक गीत होस्, चाहे त्यो लोरी गीत होस्, चाहे त्यो आधुनिक पप रक सबै खालको गीत गाएर चाहिँ उसले चाहिँ हामीलाई चाहिँ मनोरञ्जन दिन्छन्। मेरो भन्नको अर्थ के हो भने चाहिँ हामीले त बरु संसार देखेका छौँ, तर उनले नदेखेर भए पनि उनको आवाजबाट संसार देख्न चाहन्छन्, आवाजबाट चाहिँ उनले चाहिँ महसुस गर्न चाहन्छन् कि अथवा दर्शक श्रोता दीर्घाहरूलाई चाहिँ दीर्घाहरूको चाहिँ माया बटुल्न चाहन्छन् जस्तो लाग्छ मलाई। त्यो हिसाबले जति पनि दर्शक दीर्घा हुनुहुन्छ, यदि साँच्चीकै प्रोसेस बाबुको चाहिँ प्रतिभा मनपर्छ, उहाँको आवाज मनपर्छ भने पक्कै पनि सम्पूर्ण दर्शक श्रोताहरूले चाहिँ बाबुलाई चाहिँ भोट गरिदिनु हुनेछ, माया गरिदिनु हुनेछ भन्ने अपेक्षा गरेको छु। उनको आवाजले साँच्चीकै मुटु बोल्छ, उनको आवाजमा साँच्चीकै माटो बोल्छ जस्तो लाग्छ मलाई। त्यो हिसाबले सबैजनालाई मेरो हार्दिक अनुरोध गर्न चाहन्छु कि यति राम्रो प्रतिभालाई सबैजनाले भोट गरिदिनुहोस्, माया गरिदिनुहोस्, आशीर्वाद दिनुहोस् र एउटा भोइसको इतिहास बनाइदिनुहोस् भन्ने अपेक्षा गरेको छु। बाँकी केही छ प्रोसेस तिम्रो?
हजुरहरू सबैजनालाई फेरि पनि नमस्ते। अनि धेरैभन्दा धेरै भोट गरिदिस्यो, धेरैभन्दा धेरै माया गरिदिस्यो।
आएन।
हजुरहरूले धेरै नै माया गरिरहेको छ आजसम्म र अहिले आगामी दिनहरूमा पनि हजुरहरूको यत्तिकै माया पाइराखौँ।
डाउनलोड गर्नु, त्योमा रेकर्ड गरेँ मोबाइलमा
मलाई चाहिँ योपालिको सिजनको चाहिँ विनर हुन मन छ र एउटा इतिहास पनि लेखाउन मन छ कि फरक क्षमता भएका कलाकारहरूले पनि ट्रफी उचाल्न सक्छन् भन्ने एउटा इतिहासमा नाम लेखाउने मन भएका कारणले गर्दा हजुरहरू समक्ष म यो अनुरोध गर्न चाहन्छु कि धेरैभन्दा धेरै भोट गरिदिस्यो, धेरैभन्दा धेरै माया गरिदिस्यो र टिम खेमलाई विजय घोषणा गरिदिनको लागि हजुरहरू समक्ष हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
गरेको छु। अनि फेसबुक पेजमा हान्दैन, पेजमा हान्दैन हो र? अलि मिलाउने नि। ए तपाईँ चाहिँ डिनोइस सिनोइस हानेर।
भोट गर्नको लागि के गर्नुपर्छ?
भोट गर्नको लागि चाहिँ खल्ती एप, नेपालमा रहनुहुने दर्शक महानुभावहरूले खल्ती एप अनि विदेशमा रहनुहुने दर्शक महानुभावहरूले चाहिँ खल्ती.com को वेबसाइटमा
अब हामीसँग समय कति छ त्यो पनि भनिदिनु होस्। आज
हामीसँग अब केही घन्टा मात्रै बाँकी छ होइन, त्यसकारण हजुरहरू सबैले धेरैभन्दा धेरै भोट गरिदिनु होला,
र हामीलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
हामीलाई माया गरिदिनु होला।
Thank you.